राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक फिर्ता गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक शीतल निवास पुगे। शनिबार दिउँसो भेटवार्तामा भएका छलफलका विषयहरू भने गोप्य। कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भएको र खेलोफड्को भइरहेको प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पुष्पलाल र तुलसीलालका कतिपय भिजनहरू जीवनकालपछि पूरा भएको दावी। बिचौलियाका कारण खाने खानामा समेत राजनीतिको गन्ध आउने गरेको भीम रावलको भनाई। चामल बनाउने बिचौलिया हुने र बिचौलियालाई प्रधानमन्त्री र मन्त्रीहरूले बचाउने गरेको आरोप। हिजोको बैठकमा 18 जना स्थायी समिति सदस्य, 5 जना पदाधिकारी र अनुशासन आयोगका पदाधिकारीले धारणा राखे। बैठक आज 11 बजेबाट सुरु हुने। धर्मेन्द्र बास्तोलाको नेतृत्वमा रहेको नेकपा बहुमत विभाजनको संघारमा महासचिवमाथि सैद्धान्तिक विचलनको आरोप। केन्द्रीय सदस्य शरद रसाइलीको नेतृत्वमा विद्रोहको तयारी, विधान विपरीत नेताहरूलाई निष्कासन गरिएको आरोप। प्रधानमन्त्री र मन्त्रीहरूले अब आफ्नो तलब आफै तोक्न सक्ने अधिकार पाए। संघीय संसदले प्रचलित ऐनलाई संशोधन गरी प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा आउनलाई संविधानले नरोकेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। वामपन्थीहरू मिलेर जाने अवस्थामा एमालेलाई अघि बढाउन सके भण्डारीको कदमलाई समर्थन गर्ने तर्क। औचित्य साबित गर्न नसके नेकपा एमालेसँग गरेको विद्रोह स्वत गलत साबित हुने नेकपा यसका सम्मानित नेता झलनाथ खनालको भनाई। एमालेसँग विद्रोह गर्नुको औचित्य साबित हुने गरी वैचारिक, सैद्धान्तिक र राजनैतिक धरातलबाट बहस अगाडि बढाउनु पर्नेमा जोड। एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर आफूलाई निकालेको भीम रावलको आरोप। नेपालका सबै राजनैतिक दलहरू राष्ट्रिय हित र मर्यादामा नरहेकाले सबै पार्टीभित्र भाँडभैरो भएको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच देखिएको अन्तर्विरोधले पार्टी विभाजन नहुने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। एकताका लागि सबैभन्दा नजिकको दल नेकपा एकीकृत समाजवादी र नेकपा लगायतका दलहरूसँग नियमित छलफल भइरहेको भनाई। वर्तमान शासकीय प्रणालीमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीबाटै चुनौती रहेको माओवादी केन्द्रका महासचिव देव गुरुङको आरोप। प्रधानमन्त्री ओलीले पार्टी फुटाउने र राज्यका अङ्गहरू छिन्न भिन्न बनाउने काम गरेको भनाई। 84को चुनाव हुने कि नहुने भन्दा पनि अहिलेको अवस्था रहन्छ कि रहन्न भन्नेमा चिन्ता व्यक्त। सबै दलका नेताहरूलाई बोलाएर छलफल गर्न नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई दिए सुझाव। युवालाई पार्टीमा जोड्न र काङ्ग्रेसलाई बलियो बनाउनु पर्नेमा जोड, नत्र लोकतन्त्र कमजोर हुने भनाई। पार्टीको आन्तरिक प्रतिस्पर्धाका कारण चुनावमा काङ्ग्रेसले हारिरहेको र यसले पार्टीलाई नै घाटा भइरहेको तर्क। देशमा भ्रष्टाचारले सीमा नाघेको अध्यक्ष राजेन्द्र श्रेष्ठको भनाई। प्रधानमन्त्री ओलीप्रति लक्षित गर्दै भ्रष्टाचारलाई कारबाही नभएको टिप्पणी गरे। मुख्यमन्त्री बहादुर सिंह लामाले शर्तसहित आइतबार राजीनामा दिने। शेरबहादुर देउवासँगको छलफलमा मन्त्रीहरूलाई निरन्तरता दिने सहमति, आफूले नियुक्त गरेका मन्त्रीलाई हटाउन नहुने अडान। देश समृद्ध बनाउन जोखिम मोलेर काम गर्नुपर्ने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। नेपालको सामर्थ्य बुझ्न नसकेको र रेमिट्यान्सको ठूलो हिस्सा भारतीय कामदारले लैजाने गरेकोमा चिन्ता व्यक्त। पार्टी बाहिर बोलेकोमा आत्मालोचना गर्न जनार्दन शर्मालाई माओवादी स्थायी समितिका अधिकांश नेताको सुझाव। अहिलेसम्म कुलप्रसाद केसी, जोगबहादुर महरा, खगराज भट्ट, विश्वनाथ शाह सहित 19 जना बोल्दा शर्माको पक्षमा कोही पनि बोलेन। वैदेशिक रोजगारका लागि लाओस पुगेका दुई युवकले आफूहरूलाई स्वदेश फर्काइदिन सरकारलाई गुहारे। गत वर्ष मङ्सिरमा अनलाइन कामका लागि भारतको कोलकाता हुँदै लाओसको गोल्डेन ट्रायङ्गल क्षेत्रमा पुगेका थिए। कम्पनीले पासपोर्ट कब्जा गरेको भनाई। जाजरकोटको नलगाड नगरपालिकाको सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षक र कार्यालय सहयोगीले एक वर्षदेखि तलब पाएनन्। सङ्घीय सरकारले दिने रकम पाए पनि नगरपालिकाबाट दिइने रकमबाट वञ्चित। मकवानपुरको मकवानपुरगढी गाउँपालिका 5 बुङदोलमा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ। पक्राउ पर्नेमा ससुराली बस्दै आएका 45 वर्षका मानबहादुर शिवशक्ति रहेको प्रहरीद्वारा जानकारी। घरमा कोही नभएको मौका छोपी घाँटी थिचेर श्रीमती दुर्गालक्ष्मीको हत्या गरेको आरोप। बाढी पहिरोका कारण देशभरिका विभिन्न स्थानमा राजमार्ग अवरुद्ध। सङ्खुवासभा रसुवा र रुकुम पश्चिमका विभिन्न सडक खण्डहरू पूर्ण रूपमा बन्द। 7 स्थानमा एकतर्फी मात्रै सवारी सञ्चालन। यो वर्षदेखि हुलाक टिकट सञ्चार मन्त्रालय अन्तर्गत प्रकाशन गरिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। हुलाक सेवा विभागले अहिलेसम्म जनक शिक्षा सामग्रीद्वारा टिकट प्रकाशन गर्दै आएको भए पनि अब मन्त्रालयमै छाप्ने तयारी।
आगामी उपनिर्वाचनदेखि नै विदेशमा रहने नेपालीहरूका लागि मतदानको व्यवस्था सुनिश्चित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। 3 महिनाको अवधिमा एउटा निर्वाचन क्षेत्रमा पनि विदेशबाट मतदान गराउन सक्न अवस्था नभए भन्न चुनौती। सञ्चार क्षेत्रलाई सकारात्मक धारणा निर्माणमा अगुवा भूमिका निर्वाह गर्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको आग्रह। प्रदेश सरकार मिडिया क्षेत्रको दिगोपनाका लागि प्रतिबद्ध रहेको भनाई। कुलिङ पिरियडको प्रावधानबारे गडबडी भएको भन्ने सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार गर्यो। तयार प्रतिवेदनलाई अन्तिम रूप दिने कार्यमा समिति सदस्यहरू व्यस्त। कैलालीमा 17 वर्षीय किशोरी याचना सेजुवालको चक्कु प्रहार गरी हत्या। राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा काम गर्ने गरेको जानकारी। सेकुवा सेन्टरमै काम गर्ने निरज साउदले चक्कु प्रहार गरेको प्रहरीको भनाई। ताप्लेजुङमा हत्या आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गर्यो। पक्राउ पर्नेमा आशाई त्रिवेणी गाउँपालिका 4 आहालेका 22 वर्षीय मनकुमार विक। नेपाल चीन सीमा सुरक्षा, दैवी प्रकोप नियन्त्रण, तीर्थयात्रा, व्यापार प्रवर्धन र नाका सञ्चालनमा दुई देशका अधिकारीहरूबीच छलफल। बैठकमा अनलाइन भिसा प्रणाली, नेपाली सामग्री निर्यात र मानसरोवर तीर्थालुका लागि साझा बस पुनः सञ्चालनका विषय उठाइए। वैदेशिक रोजगारीको बहानामा भारत पुर्याइएका 7 नेपाली किशोरीलाई सीमावर्ती पानी ट्याङ्की नाकाबाट भारतीय प्रहरीले उद्धार गर्यो। किशोरीलाई भारत पुर्याउने 2 पुरुषलाई मानव तस्करीको अभियोगमा पक्राउ। सङ्खुवा सभाको मूल गाउँबाट दमक जाँदै गरेको बस दुर्घटना हुँदा 14 जना घाइते। घाइतेमध्ये 2 जना गम्भीर घाइतेलाई धरान पठाइयो, चालक भने फरार। चितवनको राप्ती नगरपालिका 1 लोथरदेखि बाराको अम्लेखगञ्जसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजना सुरु। परियोजनामा झन्डै 15 अर्ब खर्च हुने अनुमान। बागलुङमा वर्षेनी खानेपानीको मुहानमा दिशामा पाइने जीवाणु भेटिन थाल्यो। जिल्लाका 10वटै पालिकामा 341 मुहानको पानी परीक्षण गर्दा 125 मुहानमा कोलिफर्म फेला। कक्षा 11 र 12 को छात्रवृत्तिमा रिक्त सिटहरूको लागि काठमाडौँ महानगरपालिकाले पुनः अनलाइन आवेदन खुलायो। प्रवेश परीक्षा दिएर पनि पहिलो र दोस्रो सूचीमा नपरेका विद्यार्थीले साउन 18 गतेभित्र आवेदन दिन सक्ने। प्रहरीले आपराधिक क्रियाकलाप विरुद्धको अभियान नरोक्ने जनायो। गुण्डाहरूको गतिविधि नियन्त्रण गर्न अपरेसन जारी, थप उजुरीहरूका लागि आह्वान। सुनसरीको दुबई नगरपालिका 2 पाचिरामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना गम्भीर घाइते। दक्षिण अफ्रिकाको उत्तर पूर्वी क्षेत्र स्थित सुनखानीहरूमा काम गरिरहेका करिब 1000 अवैध आप्रवासी मजदुर पक्राउ। खानी क्षेत्रमा एक सातासम्मको अपरेसनमा ती मजदुर पक्राउ परेको प्रहरीको भनाई। सप्तकोशी नदीमा हाम फाल्दा एकजना बेपत्ता। बेपत्ता हुनेमा तेमाल गाउँपालिका 3 समर्थली माझी टोलका 70 वर्षीय गणेश माझी रहेको भनाई।
तपाईँले बझाङका ओमजङको नाउँ सुने होला। म यो किन भन्दैछु भने दुई चार कुरा यहाँ मैले किन भने भन्दाखेरि अछामको संस्कृति, भाषा, हाम्रो एकता, हाम्रो आफ्नो पन कति ठुलो रहेछ भनेर मैले उहिलेका कुरा पनि एउटा जोडेको। बझाङमा ओमजङ पञ्चायत आए पनि म बझाङ्गी भइरहन्छु भनेर लडाइँ लड्न तयार भए। त्यसकारण अछाम मात्रै विद्रोही बलदेव शाहको बाँकावीरको नाउँ सुनेको छौ क्या? म केटोकेटी छैन बेला कसले राम्रो माली उल्लाएपछि माली खेल्दा छौँ नि हामी, त्यो माली मच्चाएपछि बुढापाका क्या भन्दा ओहो यो त बाँकावीर जस्तो रहेछ है, कति माली खेल्नु, खुब मचाउँदो माली भन्दा। अनि कसैले गोलबादी धेरै खेलेपछि यो त बाँकावीर रहेछ, घाट तन्ने ठाउँमा राम्ररी बाउ हानेपछि बाँकावीर, यो क्या होला बाँकावीर सुत्तोमा। उही बेला भन्दैन बुढापाका भन्दैन यो कहाँ हो भने आफूले सोध्न पनि अलि डरै थियो क्या, बाँकावीर भन्थ्यो। ती बाँकावीर पनि बझाङमा जन्मेर अछाममा तिनले काम गरेको हो। राणा शासनको विरोधमा अछामी जनतालाई अन्याय भयो, यस्तो अन्याय हामी सदाइनौँ भनेर लड्ने लखन थापाभन्दा अगाडिका शहीद बाँकावीर हुन्, थाहा पाइराख। देखा अछामको इतिहास कसो रहेछ त। अछामका नसा नसामा मन मनमा न्यायका लागि आवाज उठाउने, अत्याचार भयो भने आफ्नो ज्यान जेसुकै होस् अगाडि बढ्ने यो रहेछ। धेका हाम्रो नसामा त्यस्तो रहेछ, उहिलेदेखि रहेछ, अझेल मात्रै होइन। त्यसैले यहाँ गीत गाउने बेला, खेल लाउने बेला गीतका रङ्कामा पनि हाम्रो इतिहासको त्यो झन्को आउँदो, झलक्क झलक्क झल्को बनाउँदो। हामी खुसी हुँदा म यहाँभन्दा अगाडि ज्यापो हुँ, अहिले ज्यापो हुँ, तर यहाँ व्यक्ति कहाँ जान्छ भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो देश कहाँ जान्छ भन्ने ठुलो कुरा हो।
हप्र सिंहदरबार बसेका माउडे छन् नि, अब नाप नाप राजनीतिका कुरा हेर्दो भए म लामो त गर्दैन, नाप नाप मात्रै। किन राजनीतिका कुरा किन हद्दो भए त? हाम्रो भाग्य, हाम्रो न्याउल्या, हाम्रो पुत्ला, हाम्रो होरी, हाम्रो भुवो, हाम्रा जति राम्रो राम्रो छन् त्यसलाई बचाउनका लागि पनि हप र कानुन बनाउने मान्छेले, संविधान लेख्ने मान्छेले, राज्य चलाउने मान्छेले तिनले लेखिदिएन भने त्यो बाँच्दैन, सकिन्छ। त्यसकारण कहिलेकाहीँ त हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल महँगो बनाउने पनि बिचौलिया हुन्छन्, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने भन्ने हुन्छ। त्यसकारण राजनीतिको कुरा नगर्ने त भएन नाप नाप। अब हाम्रो यो अहिले हामीले जति खेल्यौँ, अब खिर खाने चाड भयो, यो खिर खाने चाड नमेटियोस् भन्नका लागि विदेशीले ज्या भन्थ्यो त्यहाँबाट टाउको निउडाउने, ए तोमरा ती नदी नाला मलाई दिएला बनाउने लैजाऊ भन्ने। अझ मैले अस्ति सुने एउटा कानुन आयो अरे, त्यो कानुनमा के भयो अरे भने यी नेपालका नदी नाला जो विदेशीले बनाउने भनेको छ नि विद्युत, त्यहीको सुरक्षा गर्ने जसले बनाउने उही गर भन्यो। अब धेका त अब विदेशी सेना आउँदो भयो कि नै? अब त्यो विदेशी सेना आएपछि हामीलाई खिर खाने दिन बनाउनु लाग्यो त, दे लाग्यो। त्यसैले राजनीतिका कुरा पनि हट्नु पर्दो के आद्दा छ। अब नागरिकता भन्यो, तपाईँ सबैले नागरिकता लिएका छौ क्या? कोही नागरिकता नलिएका छौ क्या? तपाईँ एक उमेर नपुगेर होला, उमेर नपुगेर यदि नलिया भने ठिकै हो। त्यो नागरिकता भनेको यो जनसङ्ख्याले देश बचाउने नागरिक बनाउँछ त्यसले। अहिले भर्खरै संसदबाट एउटा कानुन पारित भयो, बनायो कानुन त्यहाँ बस्ने मावड्याहरूले। अब हाम्रा कुँवरजी र यहाँ पुष्प शाहजीले क्या पो अरे त्यहाँबाट उनलाई सोध्नु पछि त्यो चित्त नदुखाए। अनि त्यहाँबाट क्या लेख्यो थाहा छ? अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाउँ पनि म भन्दैन, मेरो बाबु कहाँ जन्मिएको त्यो पनि भन्दैन भनेपछि त्यहाँबाट खाली राख्ने रे। यो देशलाई कहाँ कहाँ लैजान लाग्यो हो? दिने बेला वंशजको नागरिक भन्ने, बाबुको नाउँ र ठेगाना मेटिदिएपछि वंशज रह्यो त। अब यसो राजनीति गरेपछि खिर खाने दिन रहँदैन धेरै झिक्क दिन। एउटा गीत छ हाम्रो अछाममा, एउटा उखान छ, प्रसिद्ध उखान, भया छोरा मरिजान्न अब छोरा हुन्न। मैले किन भने राखेँ, अस्ति ठुलै मान्छेको मैले एउटा भाषण सुने, ए झिक्क छोराछोरी जन्माओ, भएकालाई खाडी पठाओ, अमेरिका पठाओ, मलेसिया धपाओ, अरबतिर धपाओ, सक्नेलाई जापानतिर धपाओ, अनि यहाँ छोराछोरी झिक्क बनाओ। कसो माद्या त तपाईँले? राम्रो माद्या कि अलि चसक्क भयो? चसक्क भयो। त्यसैले मैले भने हो, भया छोरा मरिजान्न अब छोरा हुन्न, त्यसैले भने। छोरेटा जतिलाई उक्रेनमा पठाओ, त्यौडा पुडा मार, छोरेटे जतिलाई भारतमा पठाओ, नभए पर त्यो अफ्रिका भन्ने छ नि जहाँ हाम्रा जस्ता छाला नभएका मान्छे हुँदा छ, त्यहाँ राति राति नाच्न पठाओ छोरेटी जतिलाई, छोरेटा जतिलाई अर्काका ठाउँमा बन्दुक बोकाएर मर्न पठाओ। अनि यहाँ के भन्नु भने ए छोराछोरी झिक्क जन्माओ, कैका लागि? कैका लागि जन्माओ? पहिले जन्मेकालाई त राम्ररी हेर हजुर, मेरो भनाइ त्यहाँबाट छ, तब खिर खाने दिन बाँच्दो छ। अब यहाँ त्यो यो खिर खाने दिन मनाउने मानबहादुर शाही जस्ता कोही पनि नभएपछि को मनाओला त खिर खाने दिन? मान्छे चाहिँदैन भयो एउटा, न कसले बनाउला त? हो। त्यसकारण यो राजनीति खिर खाने दिनसम्म पनि यसरी पुडो अँगालो हाल्न आउँदो देखा नभुँदै पनि भनौँ भनौँ हुँदो। हाम्रो एउटा उखान जस्ता छन् नि, बोल्लै भनाउँदो फल्लै कटाउँदो। उनीहरूले यसा काम नगरे त म आज यसो भन्ने छैन। खिर खाओ मिठो मिठो त्यो गुल्लो होला, अब झिक्क खाओ बलिया होला मात्रै भन्ने चाहिँ सकिजाने थियो। तर यहाँ त अब बाबु र बाबुको नाउँ र ठेगाना पनि लेख्न नपाउने भयो त। अब यहाँ त के हात छ यसो पृथ्वीनारायण शाहले बनाएका देशमा हाम्रा मान्यज्यू, त्यहाँबाट नापो बोली जाओ पनि, त्यहाँबाट हुक्का टक्का हरियालो पनि। ए हुनु त दुःख नमाने तिमी मेरा साथी हौ नि र, फेरि असाध्यै मिल्ने साथी हो, तर साथीलाई पनि कहिलेकाहीँ बाटो देखाउनु पर्दो देखान। अब यसो अब अझाल पार्टी भन्दा छु नि हामी, म त क्या सुत्तो भनेपछि उहिले ए पार्टी भन्दा छन्, यो पार्टी भने हाम्रा बाजे परबाजेले त्यो गाउँबाट हामी सामल्ली खण्ड जाँदा छौँ, म पनि सामल्ली खण्ड पढ्न आएको हुँ। पर मार्गुका त्यहाँ बास बस्ने ठाउँमा बसेको थिएँ क्या, आधा खुट्टा बाहिर आधा मुन्टोभित्र, त्यति मात्र अट्यो। त्यसो ठाउँमा पढाएको थिएँ राति। अब पार्टी पौवा पार्टी पार्टी भन्दा चाहिँ अझै त पार्टी भने त राजनीतिक सङ्गठन रहेछन्, धेरै पछि थाहा पाएँ। मेरो यो खिर खाने दिन सबैका मुखबाट गुलियो पाइजाऊ, ए नेता हो, म पनि नेता हुँ, आफूलाई पनि भने यो पार्टीलाई पार्टी पौवा त नबनाऊ है, पार्टी पौवा नबना, जसले जैका पार्टीबाट पस्या पनि हुने, मेघ आयो कि जाउँ पस्या पनि हुने, भोक लागे जैका भान्साबाट पस्या पनि हुने, त्यसो भन्न पाइँदछ क्या। जति भोक लागे पनि आफ्नै भान्साबाट जानुपर्छ कि अर्काले खा भन्नुपर्छ, हो क्या होइन? अझ त प्रधानमन्त्री पनि आधा तु आधा म भन्दा भन्थ्यो कि होइन साथी, हो थियो क्या। मन्त्री पनि तपाईँ 6 महिना तपाईँ खाऊ, 6 महिना मैले खाउँ भन्दा हुन्थ्यो, चलाउने होइन खाने भन्दा भन्थ्यो। अझ कसो होला यसो? अनि त्यहाँ अस्ति मैले सुने विश्वविद्यालयमा पढ्न जाँदा छौँ हामी थिए क्या, हामी पनि यहीँ पढेका हौँ। कहाँ 3-4वटा विश्वविद्यालयमा तिमी त्यहीको त उपकुलपति कसले बनाउने मैले कसलाई बनाउने भनेर हाम्रो यहाँका ठुला माउडाका बिचमा कुरा नमिलिखण्ड 3 महिनादेखि कोही आएको भन्थ्यो। कसो मान त यो? यो त पार्टी, अङ्ग्रेजी भने पार्टी हो होइन, अङ्ग्रेजी शब्द PRTY, नेपालीमा हामी दल भन्दा छौँ। अब यो त कहीँ तम्रा गाउँमा पहिले पहिले सिम छियो थियो क्या, अझ सुकी गयो होला नाप, आननी पनि लाउँदा छौँ सिमुणो। अब यो दल भने दल दल जसो, पार्टी भने पार्टी पौवा जसो। अझैलका छोराटा त्यसै हुनु पा सुत्ता छौ कि कसो सुत्ता छौ? यसलाई रोकेपछि यी खिर खाने दिन राम्ररी पछिसम्म बाँच्ने हो, हामी खेल्न आउनु पनि पछिसम्म पाउने हो। नभए त अस्ति मैले सुनेको थिएँ हाम्रो देशका सबभन्दा ठुला नेताले एक ठाउँ भने ए पर त्यो महादेव भने त पर उहाँको पर खोटाङतिरको त्यो कोही चामलिङ केटो होला भनेर सुने वा। अब यो खिर खाने पनि त्यहाँबाट घरबाट त्यहाँबाट गुडसुड हाली खायो भने क्या खिर खाने दिन भनिदिएपछि त बनाइहाल्यो। अब अनि खिर खाने दिन महादेव चामलिङ भए चाहिँ कहाँबाट खिर खा होला त? महादेव चामलिङ, शिव भन्ने अछामको त्यो तल साँपेौँडाको शिव कुँवर, अनि कहाँबाट बनायो होला त खिर खाने दिन? तिनीहरूको संस्कृति होला नि त्यहाँबाट नाप। अब हाम्रो मैले यसो भन्दाखेरि ए हाम्रा ठुला नेताको आलोचना गरी कोही भन्दा होला, मैले चाहिँ झुटा कुरा भनेपछि तँ भन। अब संस्कृति भनेपछि त संस्कृतिको त मान गर्नु पर्यो त। मानेपछि ढुङ्गो, मानेपछि देवता, नमानेपछि ढुङ्गो। के हल्किला मैले साँच्ची हो थियो क्या। अब हाम्रा ठुला ठुला देवतालाई त्यसो भनिदिएपछि त अब तिमी कहाँबाट गीत गाओला, कहाँबाट न्याउला खेलो होला, कहाँबाट खिर खा होला त? हो। त्यसकारण अहिले हाम्रो अछामको अब लामा कुरा क्याहरू, लामा चक्ला कुराहरू चाहिँ झिक्कै हुन्छन्, कति छन् कति छन् यही मनुदा। अब मनुदाका कुरा सबै आजै भन्नु पनि भएन, फेरि मानबहादुर शाहीजीलाई अखो कार्यक्रम गर्नका लागि अहिले भन्नुपर्ने छ। अब सबै आज भनेपछि अखा कार्यक्रमबाट क्या भन्नु होला त? त्यसैले अब।